Hello guys, welcome back to new vlog. आजको हाम्रो भ्लग छ देवघाटतिरको, जस्ट घुमफिर चलिरहेको हाम्रो। आज चाहिँ निस्कियो दिउँसोतिर है घरबाट यसो घुमफिर गर्न। आज देवघाटतिरको जाम यसो भ्लगमा देखाऊँ हाम्रो गाइजहरूलाई भनेर है। ट्याक्क अब हामी जाँदैछौँ, यहाँ आइसक्यौँ पोखरा बासपाक कटेर अगाडि आयौँ। अब त्यहाँ अगाडि एउटा ट्याक्क ट्याक्क छिरिन्छ हामी देवघाटतर्फ है। अब बिस्तारै जाऊँ ल। यस्तो छ, गर्मी छ यार बाहिर। ल गाइजहरू, हामी आपटारी आइसकेका छौँ। यता जाने भने हामी हाकिम चोक गइन्छ, लेफ्ट सिधा गए अब काठमाडौँ पोखरा कता गइन्छ, तर हामी अब लेफ्ट जाँदैछौँ। ल आइसकेका छौँ हामी देवघाट धाममा, स्वागत छ। यस्तो दामी छ नि यताको बाटो, फेरि आनन्द। यताको बाटो चाहिँ एकदम मजाको छ है त, चिल, यस्तो यस्तो मजा आउँछ चलाउन नि, शीतल छ सर, चिसो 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 हुन्छ है। ल गाइजहरू है, यता गइयो हामी भर्खरै। यहाँ चाहिँ यो एउटा चिकित्सालय के छ कि यो यता थेरापी गर्ने एकदम राम्रो छ। यता गौपालन गर्ने छ यहाँ, यस्तो आनन्द आउँछ है त। यतातिर आएपछि चाहिँ हामी चाहिँ यो मेघनाथ के रहेछ गौचरण, गौचरण भन्छ कि त। अब हामी देवघाट जाँदैछौँ बिस्तारै। यता घुम्न आउन छ भने चाहिँ एकदम फेमस ठाउँ हाम्रो देवघाट धाम, प्रसिद्ध स्थल। अब हामी उता गएपछि देखाइन्छ है त। ल बाटो यस्तै छ, एकदम बवाल छ, बवाल। विश्राम स्थल। ल गाइजहरू, यस्तो आनन्द आइरह है यहाँ, कस्तो चिसो क्या हावा, यस्तो मजाको।
एकदमै चिसो।
त्यहाँ नारायणी त बगेछ होइन, त्यही भएर नि होला यस्तो ठुलो बढेछ नारायणी त यार।
नारायणी नजिकै हो।
ओहो हेर त, यहाँ रहेछ त, एकदम मजा छ कि क्या आनन्द आयो यार। उता यस्तो गर्मी छ घरतिर, यहाँ नानगढ बजारमा फ्रेस हुन खाने चाहिँ देवघाट आएर यहाँ बसेपछि यस्तो आनन्द आउँछ। अब त्यहाँबाट अझ उता पुल तरेर उता गइयो भने त होइन, मन्दिर सन्दिर छ। ल यस्तो छ यहाँ बाटो, फेरि त्यस्तै राम्रो, फेरि बाटो झन् बबाल छ। ल अब हामी अगाडि गइन्छ है त। ल म बोल्छु। ल यता रहेको छ पार्किङ, र हामी अब यता लेफ्ट राइट, लेफ्टमा जाने भने चाहिँ तल घाटतिर गइन्छ है। अब यहाँबाट हामी सिधै गइयो भने चाहिँ देवघाट धाम मन्दिर प्रवेशद्वार हुन्छ। यता अगाडि अलि अगाडि जानुपर्छ थोरै अगाडि। यहाँ मन्दिरहरू जति नै छन् लेफ्टमा, अनि पुल तरेर गएपछि चाहिँ ठुलो मन्दिर पारी नै छ है। पहिला हामी सिधै गइन्छ झोलुङ्गे पुल तरेर देवघाटतिर भित्र। यहाँ देख्न सकिन्छ, यहाँ एकदम पढ्ने ठाउँ नै छ, एकदम हाम्रो विद्यालय। ल यस्तो रहेको छ। यता राइटमा छ मार्केट। यता अब आयो है झोलुङ पुल आयो। अब हामी यहाँबाट सिधै झरेर गइन्छ। पहिला जान पाइन्छ दुईजना, अचेल के गर्छ बिस्तारै जाउने। के हो बन्द छ त, निषेध हो क्या अब। ओहो बाइक जानु पाउने क्या अवस्था यस्तो भयो कि अब यहाँबाट बाइक जान पाउँदो रहेछ अहिले। पुलमा पानीको बहाव धेरै बढेर एकदम अलि जोखिम छ भनेर जान पाइएन है त। हामी अब बाइक नगइकन त हिँड्नै त यहाँ धेरै हिँड्नुपर्छ फेरि। अब हामी यहाँबाट उता तलतिर जाने निदो गरियो होइन, अब जान्न पाइरहेछ धेरै छ, फेरि हिँडेर त गाह्रो छ त यो गर्मीमा, हालत खराब हुन्छ हाम्रो। त्यही भएर अब ब्याक है त, ब्याक भयो हामी यहाँबाट। र गाइजहरू अर्को बाटो भेटियो, यो पार्किङबाट यता लाग्ने है चाहिँ माथिपट्टि यो गुम्बा जाने बाटो लेखा छ। यहाँबाट गएर लेफ्ट टर्न लिने अरे, पछि पछि नजाने, कच्ची बाटो जाने, देवघाट जान्छ। अर्को बाटो पनि रहेछ, अब यताबाट जाँदैछौँ हामी। ल बाटो यस्तो रहेछ है, यताको बाटो चाहिँ पुरै अफरोड। अझ अगाडि कस्तो छ यो पानी पऱ्यो हिजो अस्तिको पानीले गर्दाखेरि हो। ओहो, अब बिस्तारै जाऊँ के अरे, कस्तो आउँछ बाटो अगाडि चाहिँ, अगाडि त झन् खतम छ यार। ल आउन त आइयो, हिँडेको यति बेर भयो, खै जङ्गल मात्र आउँछ।
10 मिनट भनेको थियो उनीहरूले।
10 मिनट भनेको थियो बाजेले, कहाँ हो कहाँ आइयो यार यो त। यस्तो छ पुरै जङ्गलै जङ्गल, बाटो त पिच छ, केही आउन्न। यता घरहरू त देखिए, अब आउँछ कि पुल आउँछ अरे यता, गाडी नै जाँदो रहेछ जान त है। अब सायद अब आउँछ कि जस्तो भाइब्स छ है, भाइब्स। ल यस्तो आइयो, गाउँ आयो यार गाउँ। हामी आइसक्यौँ त्रिशुली नदी पुलमा। यहाँ रहेछ यार पुल, यत्रो पुल बनाएर रहेछ यहाँ। अनि यता देख्न सकिन्छ राइटमा यस्तो छ, यता लेफ्टमा। ओहो, ऊ अघि नै कालिका मन्दिर, औ इला कालिका मन्दिरबाट देखिएको थियो नि तल पुल, यही हो। अब हामी पुल है त, ल राम्रो रहेछ पुल। र अब आइयो हामी, धेरै बेर छैन। ल गाइजहरू हामी आइसकेका छौँ देवघाट धाममा। यस्तो छ बजार यहाँको,
आएको सबै
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। हामी कता जाँदैछौँ मैले नै भुलेँ, धेरै पछि आएको म। एउटा मन्दिर छ नि हाम्रो ठुलो मन्दिर अगाडि हो क्या, त्यही बाटो हो क्या यार, हामी यता रहेछ जस्तो लाग्छ। अब हामी जाम जाम बिस्तारै जाऊँ, अवश्य पुगिन्छ। ओहो हेलो सोल्टीहरू, सोल्टीहरू रहेछ नि त यता, त्यही बाटो रहेछ, हामी त यता अर्को बाटो आइयो। हेरौँ डुलौँ ल, सबैले हेर्नुहोस् यही भ्लगको मार्फत मैले सबै देखाइरहेको छु। जो जो आउन सक्नुभएको छैन यही भ्लगलाई मानेर हेर्नु होला होइन। ओ छैन बाटो, सिँढी रहेछ यहाँ त। हामी ब्याक भइसक्यौँ फेरि नै। अब हामी यता अर्को रुट हामी मन्दिरतिर जाँदैछौँ, यो बाटै बाटो जाने हो। हामी अलिक कन्फ्युज भइगयो क्या, धेरै पछि आइयो। यता त मन्दिर आश्रम, अब नामै देवघाट धाम, देवभूमि, देवताहरूको भूमि, त्यही भएर देवभूमि भएर देवघाट भएको हो क्या बिस्तारै। ल गाइजहरू हामी आइयो, घाम पानी नभन्दै सबै सहेर हामी यहाँ दर्शन गर्न आइसक्यौँ मन्दिरमा। देख्न सक्नुहुन्छ दृश्य, घाम यस्तो छ यहाँको मन्दिर। ओहो हो, घाम त यहाँ त कडा छ त हो। यस्तो अवस्था कस्तो भइरह।
एकदमै गर्मी छ, रमाइलो पनि छ तर एकदमै गर्मी पनि छ।
गर्मी खान आएको यी मन्दिर देवघाट घुम्न हामी, अनि गलेश्वर आश्रम
त्यही हो, अलिक रिलेटिभली कम्पेरिटिभली चाहिँ अलिक शीतलै छ।
यस्तो छ। ओहो यता छ मन्दिर, खतरा गर्मी रहेछ यार।
आश्रम हो
साथीलाई भेटिसकेका छौँ हामीले। के छ सर खबर? बजरङबली कता हो कता हो?
बढी खतरा खानु
हामी आइसक्यौँ है मन्दिरमा। टन्टलापुरी घाममा यस्तो घाम छ है। ल यस्तो छ। ल ल हस् मन्दिरमा आइयो है हामी। ल यता यस्तो छ नन्दी।
भित्र चाहिँ
ल है ल हाम्रो दर्शक के अरे भक्तालुजन मनिष आचार्य, भव्य मन्दिर चाहिँ। ल यस्तो भाइ भाइ छैन। हरे राम हरे कृष्ण। ल हेर्नुहोस् मन्दिर, आनन्द है यहाँ आएपछि चाहिँ। बाहिर गर्मी भए पनि भित्र आएपछि चाहिँ एकदम शीतल, मनलाई आनन्द। ल यस्तो छ। ल यस्तो छ, यस्तो दामी छ यहाँको आर्किटेक्ट, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो टन्टला पुरै घाममा है। हेर न यो कति बेर बुन्न यो कुड्ने हो क्या पुरै।
मौरी के मौरी भनेको
यस्तो त देखेको हो, यस्तो छ। ल हेर्नुहोस्, पुरै भव्य छ, एकदम भव्य। के गरे हो त मौरीसँग खेलबाड नगर न यार, टोक्यो भने कम त दुख्छ।
पुगेन। मेरो यो मोबाइलले टोक्यो भएको।
ल हेर, यस्तो मनमोहक दृश्य देखियो यहाँबाट। अगाडि मन्दिर यति राम्रो। ल हेर्न सक्नुहुन्छ यता वरिपरि। ओहो ल है, एकचोटि आउनै पर्ने ठाउँ सबैजना भक्तालुजनहरू। यस्तो यहाँको यो आर्किटेक्चर। ल अब हामी अगाडि जाँदैछौँ। यस्तो मन्दिर भव्य। कस्तो लाग्यो मन्दिर? भव्य छ होइन?
ठुलो छ।
ल गाइज, हामी मन्दिरमै आएर बस्छौँ एकदम आनन्दसँग यो मन्दिरमा। यति बेरसम्म ड्रोन सोन उडाइयो मजाले, तर घाम चाहिँ खतरा घाम लाग्छ है, हालत खराब हुने घाम छ। एकछिन खिच्यो बस्यो, आनन्द आयो। ल अब हामी यहाँबाट रिटर्न हुँदैछ। अब जाऊँ। अब अघि नै देखाइयो आउँदाको बाटो साटो यस्तो छ। यहाँ घुम्ने अन्त मन्दिरहरू जति नै छन् है, आश्रमहरू मन्दिरहरू घुम्न मन लाग्छ भने मजाले यहाँ दिनै कटौँ भने नि यहाँ छ है त। अनि यहाँ अब त्यहाँ एउटा के अरे गुफा नि छ, त्यहाँ जाऊँ भने अलि उता रहेछ, अहिले बाटो साटो बिग्रेको। यहाँ हामी चाहिँ अब गइराखेको, अहिलेलाई चाहिँ हामी यहीँ आइयो, यहाँ घुम्यो। अब हामी बिस्तारै यहाँबाट निस्किन्छ है। अब जाऊँ पहिला पारी त निस्क्यौँ अघि नै पुलतिर, अनि त्यतै गएर एन्ड गरौँ ल। के भ्लग बन्यो क्या आजको भ्लग चाहिँ एकदम हावा भ्लग भयो, हावा भ्लग। ल ल है ल, यता वर्ल्ड कपको एकदम प्रभाव परिरहेको छ। यता हाम्रो मेस्सी, उता मेस्सी नै आउँदै रहेछन्। वाह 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 ल ल ल, स्किल नि छ यहाँ। ल ल, एउटा स्किल, एउटा स्किल। ल है, हाम्रो एकदम छोटा पण्डितजीहरू एकदम फुटबल खेल्दै रमाउँदै देवघाटमा पढ्दै यस्तो छ माहौल अहिले चाहिँ यहाँको। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। केरा सोध्ने हो? नारायणी बढे है, नारायणी बढेर यत्रो ठुलो भइरहेको पानी। हिजो झन् ठुलो थियो होला, आज अलि सानो छ। यस्तो छ। ल हामी घुमेर आइयो।
यता बसिरहेछौँ। अब चाहिँ हामी रिटर्न टु होम हुँदैछौँ। अब आजको भ्लग त बन्यो, के बन्यो बन्यो है त। अब जस्तो छ त्यस्तै हालिदिने, अब यस्तो छ। ल हामी अब भ्लगको एन्डिङतर्फ आइसकेका छौँ। यो बाटो हेर्दैछौँ हामी, हिँड्दैछौँ, देवघाटबाट अगाडि निस्किँदैछौँ हामी। यस्तो राम्रो छ बाटो, भ्यूको मजा लिनुहोस्। अब हामी यहाँ रोक्यौँ है। ल गाइज, अब चाहिँ हामी भ्लगको एन्डमा आइयो है, आइयो घुमियो। देवघाट धेरै पछि आउनु मन लागेको थियो, आइयो। अब आउन त आइयो, अब आएर के के घुम्यो खै भ्लगमा के के आइरह मलाई केही थाहा छैन। हच्चा खिचेर हालिदिएको, अब केही हाल्नु छैन भ्लगमा, के गर्ने होइन।
त्यतिकै रमाइलो लागि।
रमाइलोको लागि, जस्ट मेमोरीको लागि जे भयो नि हालिदिने, अलिअलि काटकुट गरेर हालिदिने हो। ड्रोन सट अलिअलि छँदैछ, अलिअलि आयो होला, ठिकै छ, यस्तै छ। We came to the end of this vlog. अब आजको देवघाट भ्लग चाहिँ यहीँ इन्ड भएछ। यो बाटोमा छौँ हामी। अब हामी ट्याक्क खाजा खाइन्छ। बिहान केही खाएको छैन है, त्यही के त्यो खाएको अलिक जुस अनि त्यही मात्र, अरू केही खाएको छैन।
केही खाएन। आलु लस्सी।
भोक लास्ट ला 5 बजिसक्यो। अब चाहिँ ल भ्लगको इन्ड भयो। अब नेक्स्ट भ्लगमा भेटौँ ल। अब कता गइन्छ, अब बर्खा चलिरह। वर्ल्ड कप हेरौँ है सबैले, वर्ल्ड कप आज छ अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड, कसले जित्छ फाइनल।
England.
ल this is end of the vlog. Bye bye, see you in next vlog है। Keep watching, keep supporting, subscribe to my channel. के छ मनिष तिमीलाई, के छ अरू भन्नु केही छ भने भन।
Like and subscribe. अरू भन्नु मलाई केही छैन, लाइफ एडभाइस हो, अब लाइफ एडभाइस अब त्यस्तै हो।
वर्क हार्ड होइन, make money.
Work hard, make money.
ल बाई बाई।